नमस्कार। कार्यक्रम ज्योतिष विज्ञानमा ज्योतिषका कुरालाई विज्ञान सम्मत तरिकाले राख्ने हाम्रो प्रयास रहन्छ सधैँ नै, र हामीलाई अहिले भर्खरै तत्काल टेलिफोन गरेर आफ्नो अनि आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ। स्टुडियोमा दुईवटा टेलिफोन नम्बरहरू छन्। एउटा नम्बर 47 20 994, अर्को नम्बर 014721894। जुनसुकै नम्बरमा टेलिफोन गर्न सक्नुहुन्छ। जन्ममिति, जन्म समय, जन्मस्थान यी कुरा आधिकारिक रूपमा बताउनु पर्ने हुन्छ। तपाईँको ती कुरा जति सही हुन्छन् त्यति नै मात्रामा हामीले बताएका कुरा तपाईँका लागि सही हुन जान्छन्। यो कुरा विचार गरिदिनु होला। र कोही मित्र टेलिफोनमा आइसक्नु भएको छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। म तुलसी भारद्वाज निरौला उपस्थित भएको छु र घनश्यामज्यू प्रविधिमा हुनुहुन्छ।
गुरुजी नमस्ते।
हजुर नमस्कार।
नमस्कार हजुर, म मेरो छोरीको निम्ति सोध्न चाहन्छु।
अहिले कहाँबाट?
म अहिले महाराजगञ्जबाट।
छोरीको जन्ममिति
हजुर, जन्ममिति 2050 साल मङ्सिर 13 गते आइतबार,
13 गते मङ्सिर महिना रातिको 13 गते 8 महिना 2050 साल रातिको
11:55 राति। हजुर, 11:55 धनगढी।
23:55। ल ठिक छ। धनगढी।
हजुर,
धनगढी भनेपछि अञ्चल कुन पर्छ?
अञ्चल सेती अञ्चल होइन? हो।
सेतीको।
हजुर
सेती अञ्चल, सेती, ठिक छ।
हजुर, सेती।
सेती अञ्चलमा अनि अछाम, बझाङ, बाजुरा, डोटी, कैलाली कुन जिल्ला पर्यो?
हजुर, धनगढी नै होइन र?
यहाँ आएन,
आएन?
कैलाली अन्तर्गत पर्छ।
कैलाली, कैलाली हो।
कैलाली जिल्ला अन्तर्गत पर्छ।
हजुर हजुर हजुर
ल ठिक छ। अनि राशि वृष हेर्दै हुनुहुन्छ। ल ठिक छ, वृष राशि आयो।
हजुर, राशि
अनि जिज्ञासा सामान्यतया पढाइ, स्वास्थ्य।
पढाइ स्वास्थ्य अनि बिहा कहिले हुन्छ होला, कहिले गर्दा राम्रो हुन्छ, कस्तो केटा पर्छ त्यो सोध्नु मलाई मन लागेको।
ए हुन्छ हुन्छ, यो कुराकानी जोड्छौँ हामी। हस् हस्, धन्यवाद, नमस्कार। आज शुक्रबार कसो कसो हामी वास्तुशास्त्रसँग सम्बन्धित कुराकानी पनि केही केही जोड्छौँ। अरू साथीभाइलाई पनि कुरा के रहोस् भने यो विवाह हुने बेला भएपछि छोरीको कोठा चाहिँ पश्चिम उत्तरपट्टिको बनाइदिनु भयो भने विवाहमा देखिने बाधा व्यवधानहरू जान्छन् भनेर एउटा मानसिकता रहन्छ, यो रहन्छ। यो कोठा पाहुनाको कोठा हो वास्तवमा भन्ने हो भने पश्चिम उत्तरपट्टिको वायव्य कुना भनेको पाहुना चाहिँ आएर केही दिन रहुन् अनि जाउन् भन्ने मानसिकता पनि हो। जे होस्, छोरीको कोठा विवाह हुने उमेर पुगेकी छोरीको विवाहमा बाधा नहोस् हुनका लागि चाहिँ यो एउटा विधि वास्तुशास्त्रको नजिकको कुराकानी जोड्यौँ। अर्को कुरा के रहन्छ भने यहाँनिर तपाईँको छोरीको सामान्य मङ्गल भन्ने ग्रहले माङ्गलिक दोष बनाएको छ। लग्ने भए च पाताले चाष्टमे कुजे पत्नीहन्ता सबरतार भर्ता भार्य न संशय एउटा सूत्र दिइएको छ। यसले माङ्गलिक दोष रहेका कारणले गर्दा त्यसको कटाएर अनि विवाह गर्न सक्नु राम्रो हुन्छ भने अर्को कुराकानी रहन्छ, माङ्गलिकलाई माङ्गलिक नै भयो भने राम्रो भन्ने गरिन्छ। अब त्यो कसरी थाहा पाउने? फेरि ज्योतिषीय आधारमा विवाह गर्न मिल्छ कि मिल्दैन भनेर चेक गरेर अनि विवाह गरेर पठाउन सकियो भने अथवा विवाह गर्न सकियो भने चाहिँ पछिल्लो समयमा दाम्पत्य जीवन पनि राम्रो होस् भन्नका लागि हामीले यो कुराकानी जोड्यौँ। अब सँगसँगै जस्तो विवाह कहिले भन्नुभएको छ नि, यसका लागि चाहिँ जस्तो चन्द्रकुण्डलीबाट बृहस्पतिको अन्तरको आधारमा विवाह शुभ अशुभ मध्यम भन्ने बनाउँछ, यो कुरा रहेको छ। अनि अहिले गर्दाखेरि बृहस्पतिको शान्ति गरेर यो वर्ष गर्न मिल्छ, यो वर्ष र अर्को वर्ष चाहिँ यो दुई वर्षभित्रमा विवाह राम्रो जुट्दैछ, यो राम्रो हो बृहस्पतिको शान्ति गरेर भनेर हामीले जोडिरहेका छौँ। यो कुरा विचार गरिदिनु होला। अनि सँगसँगै अर्को कुराकानी रहन्छ, कहिले कस्तो के के भन्दै हुनुहुन्थ्यो। अब यसमा चाहिँ जस्तो 10को अङ्कको मालिक छ, स्वगृही भएको छ, सवारी साधन वा धातु वा हार्डवेयर हुन्छ नि, वा इलेक्ट्रोनिक सिस्टम वा इन्जिनियर हुन्छ नि, यस किसिमको पेसा गर्ने वा जागिर गर्ने होइन, बिजनेसम्यान, धातु प्राधान्य काम गर्ने व्यक्तिसँगको विवाह हुन्छ अरे होइन। छोरीभन्दा अलिकति थोरै कालो कालो वर्णको भन्ने हुन्छ। सँगसँगै दिशाको पनि कुराकानी गर्छ यहाँनिर, थोरै पश्चिम दक्षिण पश्चिम दक्षिणको कुराकानी गर्ने हुन्छ। तर दिशा भनेको साह्रै नै सामान्य कुरा हो, त्यो दिशामा त्यसरी अल्झिरहनु पर्दैन। तर कुण्डली मिलान चाहिँ परम आवश्यक हो। उहाँसँग विवाह गर्न हुन्छ वा हुँदैन भन्ने कुरा चाहिँ ठुलो कुरा हुन्छ। त्यो एकपटक विवाह दोष शान्ति गर्ने कुम्भ विवाह गरिदिनु भयो भने यो कुनै बाधा व्यवधान छन् भने पनि जान्छन्। त्यो चाहिँ विवाहको साइत जुरेकै दिनमा गर्नुपर्ने हुन्छ।
जुन दिनमा विवाहको साइत पात्रोमा क्यालेन्डरमा लेखेको हुन्छ नि त्यो दिनमा विधि विधान सहित गरिदिनु भयो भने त्यसको बाधा साधा सबै जान्छन् अनि विवाह फटक्क भइहाल्छ भन्ने एउटा ज्योतिषीय मान्यता रहिआएको छ। यति कुराकानी जोड्दै बिदा माग्ने बेला भयो। हामी यस्तै यस्तै सामान्य सामान्य उपचार पद्धति बताउँछौँ। सामान्य दिनचर्यासँग अलिकति तपाईँले मोडिफाई गर्न सक्नुभयो भने जीवनमा ठुलो उतार चढाव गर्न सक्नुहुन्छ भन्ने किसिमको कुराकानी राख्छौँ। युट्युबमा हामीलाई हेर्न सक्नुहुन्छ। बिहानको कार्यक्रम गुरुदृष्टि 5 बजीदेखि 6 बजीसम्म हामी हरेक दिन आउँछौँ र ज्योतिषको, वास्तुको, बाह्य दर्शनको अनि गीता दर्शनको, भर्तृहरि दर्शनको होइन, अनि विशिष्ट किसिमका चाडपर्वका बारेमा पनि कुराकानीमा जोडिन्छौँ। सुन्ने प्रयास गर्नुहोला। युट्युबमा हामीलाई तुलसी गुरु 9841405073 यसमा भेट्न सक्नुहुन्छ। फेसबुकमा facebook.com/ज्योतिष विज्ञान लिङ्क हो भने ज्योतिष विज्ञान नाम हो, यसमा गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा छ। हामी काठमाडौँको बालुवाटारमा छौँ। टेलिफोन गरेर सम्पर्क गरेर आउन सक्नुहुन्छ। त्यही हो नम्बर, मोबाइल नम्बर। त्यसलाई गुगलमा सिधै सर्च गर्नुभयो भने 9841405073 यसले देखाउने सूचनाहरू हाम्रा रहनेछन्। गुगलले देखाउने सूचनाहरू हामी तपाईँको टेलिफोन उठाउनेछौँ। टेलिफोनिक कन्सल्टेन्सीमा पनि रहनेछौँ। फोनमा तपाईँसँग दोहोरो कुराकानीमा जोडिन्छौँ। प्रविधिमा साथ दिनुभयो जनकज्यूले, सुनेर साथ दिनुभयो तपाईँले, अनि केही जानेका कुराहरू तपाईँसँग सेयर गरेँ। म तुलसी भारद्वाज निरौला आजलाई बिदा माग्छु। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ, सुन्दै रहनुहोला। नमस्कार, शुभ दिन, जय होस्।